राम्रो सत्तु जति सबै दाहिना हुन्।
पारी तुवालो लै लै पारी तुवालो दसैँभरि नै भ्लग बनाएको बनाइहालेको हालेको गर्ने साथी हाम्रो चाहिँ यहाँ
दसैँको दिनमा पनि सुकुरी नखाएर त मजा आउँदैन।
कोही कोही फेरि राम्री भएर केही छैन। अब उहाँ त यिनीहरू फेरि बुढाबुढीको माया मातै छ कि क्या। ओ my God, दसैँको बेला पनि पानी परिरहेछ साथीहरू।
अब एकछिनमा मेरो बहिनी आउँछ भन्दै बहिनीलाई पर्खिँदा पर्खिँदा बहिनीले 5 घन्टे लगाए।
So hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Poyam Lesiwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशा साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूको प्यारी पोयम लेसिवा नर्मल डेली भ्लग गर्ने गर्छु। सुरुमै सन्चै छु भनिहालेँ, तर म सन्चै छुइनँ साथीहरू। रुगा लागिरहेछ, घाँटी दुखिरहेछ, कोक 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 चिसो यता गयो चिसो उता गयो चिसो चिसो खाएर होला साथीहरू। घाँटी चाहिँ मेरो अलिअलि दुखिरहेछ अनि के तुनै निस्केछ। अनि साथीहरू ह्याप्पी दसैँ। आज चाहिँ रहेको छ दसैँको तेस्रो दिन। म त अब छुट्टी 5 दिन छ होइन, दसैँभरि अब 5 दिनै भ्लग त गर्नु पर्यो साथीहरू, एक दिन त छुटाउनु भएन नि होइन। दसैँको दिन त पुरै कन्टेन्टै कन्टेन्ट हुन्छ, अनि झन् एक दिन मिस भयो भने त फेरि होइन कहाँ मिस त गर्नु नै भएन साथीहरू। त्यही भएर म त दसैँभरि नै, अब भोलि पनि छ पर्सि पनि छ, दसैँभरि नै भ्लग बनाएको बनाइहालेको हालेको गर्ने साथीहरू होइन। भ्लग चाहिँ स्टार्ट भइसक्यो। हजुरहरूकोतिर के कस्तो तरिकाले दसैँ मनाउँदै हुन्छ साथीहरू? जस्तो जता जता भए पनि राम्रो तरिकाले दसैँ मनाउनु होला। दसैँको शुभकामना। दसैँ लाग्दैछ यता
हाम्रो चाहिँ यस्तो दसैँ लागिरहेछ, हामीलाई जस्तो त उता बाहिर देखान पानी यस्तो परिरहेछ होइन।
बाहिर पानी परिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। आज हामी यता काकीको घरतिर सिफ्ट भइरहेको छौँ कि खाना खानको लागि। साथीहरू यहाँ सबजना मस्त बसेर खाँदैछौँ। यता सब्जी खाएर सकिसक्यो
भैँसीको मासु यहाँ कुखुराको मासु सकिसक्यो, अचार कुखुराको मासु सकिसक्यो हाम्रो। फेरि यता फेरि यहाँ अर्कै छ।
यता काईको बेग्लै छ। यहाँ सबैजना त्यो सबैजना हुनुहुन्थ्यो, अहिले चाहिँ गइसक्नु भइसक्यो। अझ हामी दुईजना मात्र रह्यौँ।
काकीले अघि बिहान खाना खानु भनेको होइन, म चाहिँ अब एकछिनमा मेरो बहिनी आउँछ भन्दै बहिनीलाई पर्खिँदा पर्खिँदा बहिनीले 5 घन्टे लगाए खाएर सकिसक्यो।
सबैजना अघि बसिरहनु भएको छ। म चाहिँ मुखसुख धुँदा ब्रस गर्दाखेरि त सबजना उठिसक्नु भएछ नि। यति मात्रै बचेछ,
अब हामी यहाँनिर यता चाहिँ दुईजना छौँ, उता एकजना आन्टी हुनुहुन्छ, यहाँ यता हाम्रो भाइ कता गयो त, भाइ पनि छैन फेरि।
भागिसक्यो।
ए दिदीहरूको चटक धेर भयो भनेर भाइ पनि साइड लागिसक्यो।
त्यो साथीहरू तपाईँहरू दसैँ कस्तो तरिकाले मनाउँदै हुन्छ? हाम्रो त यहाँ यता काईकोमा गयो, उता ठुलो मम्मीकोमा गयो, उता ठुलो मम्मीकोमा गयो, यता गएँ, मोज भइरहेछ।
तर है मलाई यो चोटिको दसैँ होइन रमाइलो लागिरहेछ। अस्तिको दसैँमा कस्तो रुँदै काम गर्दै गरेको हुन्थे, भाइ बहिनी पनि साथमा छन्, तर यो चोटि खुसी लागिरहेको छ मलाई। जे भए पनि आफ्नो भाइ बहिनीसँग बस्न पाएको छु दसैँमा।
अब अहिले हाँस्न, अब अर्को दसैँमा फेरि रुनु
फेरि अर्को दसैँमा रुनु पर्ने बेला आउँछ। यही दसैँ हो क्या मैले रमाइलो गर्ने, त्यही भएर यो दसैँ चाहिँ मैले जति रमाइलो कसले पनि गरेको छैन होला क्या।
हो त होइन होला कि हो।
भात
सो साथीहरू हामी चाहिँ यहाँ खाना सुरु भयो। यता दिदीले खाँदैछु, यता हाम्रो काकीले खाँदै हुन्छ, उता काकी उता हुनुहुन्छ, यता हाम्रो बुइनी होइन, तेरो बुइनी मेरो दिदी, हाम्रो पो बुइनी अरे।
एक त यस्तो क्या यो यत्रो छ नि त, म खालि बिर्सिन्छु रहेछु क्या तेरो बहिनी भनेर खालि।
ओ 12 बजिसक्यो। सबैले मेरो बहिनी भन्छ यसलाई।
ए होइन, तेरो दिदी भनेर चाहिँ बिर्सिँदो रहेछ, खालि बहिनी भन्ने सोच्दो रहेछ।
त्यो दसैँमा टिका लगाएर मलाई लाग्छ खै उताहरू जहिलेको साल देखाउनुहुन्छ उसलाई भन्नु। काकीले त जहिले देखाउनु लाउनुहुन्छ।
काकी हामी मामालाई जानुपर्ने गएकै छैन।
भोलि मामालाई जानुपर्ने।
तपाईँ चाहिँ झन् सँगै जानु भने चाहिँ एक्लै हिँडिहाल्नुहुन्छ क्या।
स्वास्नी पाल्नु छैन, छोराछोरी पाल्नु छैन, केही गर्नु छैन, गति छान्न पा भयो, मै भरे खान्छु, सुत्न पा भयो, सबै त्यही हो।
कराउ।
सक्दिनन् कलाउनु।
कराउनु हौ कराउ।
बाबु कलाउन नि सक्दिनन् मेरो सानो। कलाउन नि सकेको छैन दिन्छु म त।
बिचरा यसले फेरि आजकल जे गर्यो त्यही गर्छ नि फेरि। अनि मैले कराएको कराउनु साथीहरू के हो के हो, दसैँको बेला पनि लड्छ, पानी परिदिरहेको छ त हौ साथीहरू, देख्न सक्नुहुन्छ। ओ my God, दसैँको बेला पनि पानी परिरहेछ साथीहरू। दसैँको बेला त अब यसो डुल्न जानुपर्ने हुन्छ, पिङ खेल्न जानुपर्ने हुन्छ, कता कता जानुपर्ने हुन्छ नि साथीहरू, टिका लाउन जानुपर्ने हुन्छ। यस्तो पानी पर्दैछ। अरू बेला पहिलेको पालि चाहिँ घाम लागेर कहीँ जान नहुने पार्थ्यो, अहिले चाहिँ पानी परेर कहीँ नहुन जाने पार्दैछ। के नहुन जाने, जान नहुने, यस्तो बोल्ने जाने क्या, कहीँ जान नहुने पार्दैछ साथीहरू। देख्न सक्नुहुन्छ पानी परेर पानी पर्दै रोकिँदै, पानी पर्दै रोकिँदै, पानी पर्दै रोकिँदै, पानी त कहाँ भिजेर आयो पिङ खेलेर यस्तो पानीमा जाडो भएको छैन? राम राम जा लुगा फेर्न। अनि कपाल पनि पुरै चिसो भएछ। यस्तो छ साथीहरू, पिङ खेल्न जाऊँ भनेको अब पानी परिरहेछ, अब एकछिन सुतौँ अनि एकछिन कोही छैन, अब भरे पानी रोकेपछि, जान्छौँ नि साथीहरू। Bye bye. साथीहरू उछलकुद गरौँ भने कहीँ जाऊँ भने यसो हेल्ला गर्न जाऊँ भने पनि ठाउँ छैन, ठाउँ छैन मतलब पानी परिरहेछ। को पऱ्यो तिमीलाई चाहिँ? ओ भाइ चाहिँ रोको रहेछ उहाँ। यो आरी दिएको उहाँ ऊ आमामा खुसी भएर यस्तो आरी पाएपछि कम खुसी हुन्छ। बाटा आरी भाँडा पायो भने त ऊ त त्यत्तिकै खुसी, ऊ पल्टाइदियो नि राम्रा। डुल्न जाम भने पानी परिरहेको साथीहरू, न त यता पिङ खेल्न गइन्थ्यो, कता गइन्थ्यो के गइन्थ्यो छैन, पानी परेर बिचल्ली पानी परेर मोज भइरहेछ दसैँको बेलामा, साह्रै मोज साथीहरू। सबजना कोही छैन घरमा, यता गए कोही उता गए कोही उता गए, हामी दुईजना मात्रै घरमा छोडिदियो हामीलाई। त्यही पनि एउटा रुन्छ फेरि, कहीँ नभएको छ, रुन्छ रुन्छ खालि रुन्छ त ऊ। वारी तुवालो लै पारी तुवालो, वारी तुवालो लै पारी तुवालो, भेनाजुले पैसा दिन्छ लाउली पुवालो, भेनाजुले पैसा आया हातै दुखौ। नाच नाच बसन्ती नाच बसन्ती कालु बुइनी, बुइनीलाई पो बोलाउनु पर्यो हौ, भाइलाई त नबोलाउनु पर्यो। आऊ बुइनी आऊ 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 बुइनी आऊ, यो भाइलाई म बोक्छु। साथीहरू रात परिसक्यो, देख्न सक्नुहुन्छ बिहानदेखि पानी पर्या परे गरिरहेछ। पानी पनि के विधि परेको, आफ्नो फेरि स्वर भाँचिरहेछ। अनि यहाँ हामीले दिदी के किन्दै हुनुहुन्छ बहिनी? कोसेली, यो चाहिँ सिक्रेट हो, सिक्रेट
कसलाई यो कुरो कसैलाई नभन्नु नि, फेरि भन्ने उहाँ सारा दुनियाँलाई थाहा।
टिका चाहिँ फेरि दिउँसै मैले लगाएको थिएँ कि फेरि झारिहालेँ क्या, किनभने फेरि अब यता फेरि टिका लान जानु पर्ने छ नि त, यता जान आँटेको, त्यही भएर यहाँ कोसेली किन्नलाई पालो पर्खिरहेको थिएँ। टिका चाहिँ अघि लगाएको थिएँ, फेरि खोलिहालेँ निकालिहालेँ क्या, फेरि लाउनु परेन होइन। आज दिनभरि टिकै लाएन भन्नुहुन्छ होला कि, मैले त्यो टिका अघि लगाएको थिएँ आफैले नि। फेरि कस्तो दसैँको दिन के निद्रा खाएर आफै टिकी आफै गरेर अब फेरि मामालातिर जान आँटेको बुहारी हो र।
मैले त्यो भएर लगाएको, त्यो भएर मैले पनि लगाएको थिएँ। अनि कालो पनि लगाएको थिएँ, अनि कालो पनि लगाएको।
होइन है, यहाँ हाल्न गरम किन गरम अरे
मातेको छ कि क्या साथीहरू? फेरि यता मामालाई जान आँटेको। मामालाई चाहिँ कहाँ भन्नुहुन्छ भने हाम्रो माइली काकीको माइत जान आँटेको छौँ। यहाँ कसैले किन्दैछ दिदीले, अनि टक्क लगाएर टिका लगाउनु पर्ने हुन्छ होइन त। पहिला झिम्का देऊ त। हाम्रो फेरि यहाँ साथीले, साथी ए साथी, साथीले फेरि हाम्रो कहिले पछि छोड्दैन, उहाँ बसिरहेछ। यसको खुट्टा यो फ्र्याक्चर भइरहेछ कि, त्यही पनि लङ्गर लङ्गर गर्दै चाहिँ छोड्दैन नि पछाडि। के हो जनताहरू त रुन थालिसक्यो यहाँ। हाम्रो भाइ त क्यामेरा देखाउने बित्तिकै हाँस्छ त ऊ बहिनी हाँस न बहिनी, हाम्रो भाइ क्यामेरा देखाउनु पाएको छैन, हाँसिहाल्छ,
मधु
ज्वरो आइरहेछ, न्याउन पुग्दै खोज्छ यसले।
लड्छ हो। अँ हाम्रो भाइ पनि अहिले चाहिँ त्यसो भएर यो के हो आम्मो, तिमीहरू त के हो झलक्क राति पनि बलिरहेको छ त टलक्कै।
यो के हो घर?
बल्ने खालकै छ
अब उहाँ त यिनीहरू फेरि बुढाबुढीको माया कहिले सकिँदैन नि।
आँस लागि गयो, आँस लागि
हामी चाहिँ अब उनीहरू बुढाबुढी टाँसिन्छन्, हामी त अब दिदी बहिनी टाँसिनु पर्यो नि।
दिदी बहिनी छु म।
हामीलाई टाँसिने मान्छे छैन, हामीलाई टाँसिने मान्छे छैन नि, दिदी बहिनी टाँसिनु पर्यो नि।
दिदी पनि टाँसिनु पऱ्यो नि होइन, दुईजना बुढाबुढी टाँसिनु।
अब
ए भोलिका दिन हुन्छ न, त्यो नडरा।
उनीहरू टाँसेका टाँसे गर्छन्, हामीलाई एक्लै पार्छन्, अनि दिदी बहिनी टाँसिनै बस्नु।
यता हाम्रो हजुरआमा, यता हाम्रो फुपू। टच नदेखा न हौ त्यसरी। ला भिडियो भिडियो
गयो।
केही पनि होइन दिदी, त्यो भिडियो गरेको।
भिडियो गरेर क्या।
ल
मेरो टिकटक हेर्नुहुन्छ?
ए दिदी भलक हो कि
कसले देखाउँछ? कसले देखाउँछ फुपू?
बलक हो कि
कसले देखाउँछ मेरो टिकटक?
मोबाइल हेर्छु नि त म कति बेला अनि
आफै हेर्नुहुन्छ?
लडिन्छ है मधु।
आफै त हेर्छु त, अर्काले हेराएर हुन्छ।
होइन, अर्काले देखाइदिन्छ नि त, यो चाहिँ यतातिरको गाउँको बहिनीको है भन्छ नि त अरूले।
देख्छु त अनि हेर्छु त।
मेरो भ्लग फुपूले धरी उहाँ ऊ सर्च गरेर चाहिँ होइन आउँछ होला नि, टिकटक आउँछ चाहिँ होला टिकटक हेर्दा।
दिवसले चलाइरहेछ नि त मेरो मोबाइल, उसले हरायो अनिखेर मलाई चलाउन दिँदैन।
ए अहिले चाहिँ हेर्नुहुन्न? म त अब कोही कोहीले हुन्छ नि त, अब बोजूहरू फुपूहरूलाई त अब लगाइदिन्छ नि त, नाति नातिनीलाई हेर्छन्, अनि त्यो हेरिसकेपछि त्यो एकचोटि हेरेपछि लाइक गरेपछि आउँछ क्या।
हाम्रो सुतिलो छैन नि त।
म त्यसरी होला भनेको आफै आउँछ अरे भनेपछि मेरो त जहाँ पनि पुग्ने रहेछ।
भाइरल
टिकटक मेरो भाइरल भएछ नि।
सबैको आफ्नै ठुलो
हो किसिमै नि, किसिमै राम्री देखियो नि
किसिमै भाइरल।
कुन चाहिँ आयो नानी?
किसिम।
जापान।
हजुर जोडन।
जोडन
राम राम राम, पैसा त धोक्रामै ल्यायो होला।
ए पैसा फुपू ब्याङ्कमा नअटेर माटोमा गएर
बोरामा
फुट्न आँटो। ए ल राम्रोसँगले गरेर खानु। अब यसले त भिडियो पो गर्दैछ कि क्या हो, म भन्नु बोल्न नजान्ने मान्छेलाई हाँस उठ्छ, किन त्यस्तो गरेको। राम्रो शत्रु जति सबै दाहिना हुन्। कस्तो अब मुखमा आएको पनि भन्नै आउँदैन, अनि के भन्नु, भन्न त आएन।
भन्नु न भन्नु।
लो भयो, के भन्नु भन्नु बिर्से।
माधु माधु
ज्वाइँ त लिएर आइहाल्छन् नि यिनीहरूले, ज्वाइँ लिएर आउँछन्, राम्रा राम्रा ज्वाइँ। राम्रा चाहिँदैन हामी त, इज्जती र इमानी मात्रै चाहिन्छ।
मेरो टर्न
अब तिम्रो टर्न, म त यसो पो गर्नु पर्यो, आफै गर्ने।
बहिनीसँग जिस्किनै व्यस्त छ नाति।
उहाँहरू हेरेर
बुहारीलाई राम्रो गर्नु, अर्को बुढी नल्याउनु। ए तँलाई त कुटेर खान्छ नि, सोध्ने हो त।
म त अर्को पनि लिएर आउँछन् भन्नुहुन्छ भनेर।
होइन सोध्नु पर्यो नि त।
दुईटा टुप्पी छ आमा मेरो, दुईटा त ल्याउनु पर्यो।
दुईटा टुप्पी छ भने धन कमाउनु पर्यो,
दुईटा टुप्पी भएपछि दुईटा ल्याउनु पर्छ।
हुँदैन दुईटा ल्याउनु, हामी त कुटेर खेद्ने।
हामी त बुहारीलाई राख्ने, भाइलाई त खेद्ने पो है त्यस्तो गर भन्दा है।
अब उयो पुस्ने छैन,
गतिला आफ्नै गतिला छैनन् भने अर्काको छोरीलाई भन्ने कामै आउँदैन।
अरूलाई के दोष
पुस्ने छैन आमा।
छैन, अहिले धुनुपर्छ क्या, हात
पुस्ने
रगत रगत चुको जस्तै चुनेर आएर त मेरो
धुनुपर्छ।
पानी धेर लगाएको छु नि त मैले अहिले,
हुन्छ।
चुहेको चुहेको गरौँ, थोरै भयो मिलाइदिनु पर्यो रहेर राम्रो गरी खानु बुहारी नानी। मलाई त आशीर्वाद त अस्ति बर्थडेमा पनि दिएको छु।
हेर न, साँच्चीकै खुन आयो जस्तो क्या।
पोहोर पो होला, जमारा त ल्याउनै बिर्सेछु म, फेरि गएर ल्याउ।
कति खुनखुन भनेको यो टिकाको बेलामा चाहिँ कस्तो हुँदैछ मामालामा? कस्तो हुँदैछ?
बब्बाल दामी।
कस्तो हुँदैछ?
ए यता मासु चपाइ हुँदैछ।
यता मासु चपाइ हुँदैछ साथीहरू भन्नुहुन्छ भने मलाई त कोक खान चाहिँ खाएँ कि, त्यही पनि यो कोक खाएर खाएर अब चाहिँ अम्म नै भइसक्यो क्या, धेरै नै खायो नि।
खाँदा खाँदा अमनै भइसक्यो है कोक।
घरमा यता गयो कोक, उता गयो उता, मन घाँटी।
त्यो रक्सी नखानेलाई यही कोक दिनुहुन्छ क्या, अनि यही कोक खा अमन भइहाल्छ क्या।
मैले त झन् खाएको दुई घोटी खाउँ,
ओइ साग रहेछ यार यहाँ त, त्यही पनि सुँगुरको मासुसँग।
दुई घोटी खाँदै कालोलाई दिँदै म त धेर खानु सक्दिनँ।
कस्तो दामी साथीहरू। अब सक्यो हाम्रो टिका लगाउने ठाउँ, अब यहीँ आजै हो लास्ट यहाँ। अनि भोलितिर मामालाई जान्छौँ, मामालाई टिका लगाउनु हुँदैन नि त, अनि पूर्णको दिन आउँछौँ, अनि पुर्णेको दिन फेरि घरमा टिका लगाउँछौँ। अब गएर रैला पारेर नाच्नु पर्ने हुन्छ होइन, मजासँगले
अर्को रैला हुँदैछ।
घरमा गएर अब अर्को रैला गर्नुपर्छ। यस्तो नाच्ने हो क्या आज त।
पूर्णेको दिन पनि टिका लगाउनुहुन्छ?
अँ पुर्णेको दिन पनि लाउनुपर्छ।
हो
अँ साथीहरू राम राम। सुँगुरको मासु मलाई खास गरी सुँगुरको मासुमा मन पर्ने भने त साग हो क्या मेन। मासु भन्दा मासु त छ अघि खाना भन्दा चाहिँ नखाने भने किन भन्नु,
त फलमासु छ भने हेर्नु न हौ।
अनि तपाईँहरूको पहिला चाहिँ झरेन, मेरो त गइसक्यो त गोलखारी।
तपाईँहरूको होइन, मलाई त लागेको छुइनँ।
ए
यो तपाईँहरूको परेला झरेन अरे, यो मेरो नेचुरल परेलालाई माइजूले बुहारीले चाहिँ लागेको छ नि त, मैले कहाँ लगाएको छु त।
मेरो यहाँ छेउको चुक्की है, म
तर कस्तो
तपाईँहरूको
यहाँ दिदी
आँखाहरू अप्ठ्यारो हुँदो रहेछ, कस्तो आँखा रातो रातो देखिने क्या मैले त लगाइनँ त।
परेला झरेन अरे। हाम्रो पहिला नेचुरली अलिकति बाक्लो छ नि त, त्यही भएर मान्छेहरू प्रायः कन्फ्युज
मेरो आँखा घोचेर दुखेर मैले फ्याँक्दै पनि
कसले चाहिँ सरले चाहिँ नदिने
हुनुहुन्छ।
अनि यसरी मुख धुन मिल्दैन, यसरी धुन मिल्दैन, यता चाहिँ कचेरा चाहिँ सेतै
लु चुट्टेन है, लु आफै चुट्टाएर खाऊ।
यता चाहिँ देखाउनु न।
गम टाँसिन्छ। घिन लाग्नु घिन लाग्नु, मेरो पालो फुत्त फुत्त गर्छ तानेर
खाऊ न गम्मे त। अँ भयो।
बोजू चाहिँ
कस्तो त हौ। अनि मामालाई जानु पर्ने
अनि अलिकति साग अलिकति खान्छु ल।
जाउमाया अहिले नै जवानीमा कस्तो रहेछ?
अनि भयो है मिठो, तर अलिअलि साग
चाक चाहिँ तितो, चाक चाहिँ तितो है। माइजूले पकाएको नि फेरि मार्ला नि फेरि। माइजू के अरे
आयो लौजिली भन्नु पर्यो अब यसमा।
यसपालि तिहारमा जाउँ है, भइलेखेन ल माइजू, जानुपर्छ सबैजना।
ए ल तिहारी आयो लौजिली भन्दै आयो।
यता हेरिदिनु न त हौ। अनि
अब तिहार पनि आयो।
ल जा अब त्यो माइजूकोमा भान्जी आइसक्यो।
ओ यता दुध खुवाउनु भयो नि हाल्छ फेरि। ए आएर न कस्तो मजाले निकाल निकाल।
साथीहरू कोही कोही फेरि राम्री भएर केही छैन। हामीले फेरि यो छोरी मान्छेलाई कि सिन्दुर पोते लगाएपछि अर्कै राम्री, किसिमै राम्री देखिन्छ नि। हामीले रेणु दिदी हेर न, उहाँ सल्लेर आइहाल, देखाइहाल्नु पर्यो अब सल्लाएर किसिमै राम्री देखियो नि। हेर उहाँ दिदी बिहे गरेर यति राम्री भइसक्यो, उहाँ बहिनी चाहिँ हेरेको हेरे दिदी उहाँ झरी झुट्टै पऱ्यो।
साथी हौ मेरो, कस्तो दिदी भनेको?
जे पनि त तँभन्दा जेठी हो नि त, साथी भए पनि होइन।
अनि साथीलाई कहाँ दिदी भन्छ?
चुप, दिदी त भन्छ, साथी भए पनि दिदी त दिदी हो नि। कति वर्ष जेठी हो?
तैँले मलाई दिदी बहिनी भन्छस्?
कति वर्ष जेठी कान्छी हो तपाईँहरू?
ए 4 वर्ष।
4 वर्ष। आमा 4 वर्ष जेठी, 4 वर्ष कान्छी। उहाँ हेर्दा चाहिँ फेरि उसलाई दिदी जस्तो, कान्छीलाई चाहिँ दिदी जस्तो देखेको छ। यता चाहिँ बहिनी आमा छोरी भन्दैछ फेरि हाम्रो भाइ चाहिँ यहाँ उता।
यो मेरो छोरी मैले पाएको यसलाई।
को मम्मी?
रमाइलो हुँदैछ साथीहरू। उताबाट टिका लाएर पनि आइसक्यौँ। पानी यस्तो परेको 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 छ साथीहरू। आज यसो तास खेलौँ, रमाइलो गरौँ भनेको के हो, पानी परेर उता पाँच हजार जनताहरू लाइन
पानीले रोकिँदैन त के भएको
आज बन्द
गएर ल
हिजो चाहिँ परेन।
आज म पनि खेल्छु आज म।
लाइन सबै खेल्ने आज तास जनता। उहाँ कसैलाई चाहिँ जाडो भएर बिचारा जाडो भएको,
कस्तो जाडो भयो मलाई त आज ज्वरो आउला जस्तो भयो।
अब मलाई पनि ज्वरो आउला जस्तै भयो स्वर भाँचेर। कस्तो स्वर भएको चिसोले भएर होला
मलाई त कस्तो त्यस्तै त्यस्तै हुँदैछ हौ।
धेरै चिसो, यता गयो चिसो, उता गयो चिसो खाएर।
अघि नुहाएँ नि, अब त्यहाँदेखि कस्तो चिसो भयो क्या मलाई।
म पनि त नुहाएँ नि त अघि।
साथीहरू अब दिउँसो नपकाएर अब राति हाम्रो चाहिँ यहाँ,
अब दसैँको दिनमा नि सुकुरी नखाए त झन् मजै आउँदैन है।
तर हामीले यत्रो सुकायौँ तर एकचोटि खाएको छैनौँ नि। ऊ साथीहरू आमा थोरै रहेछ, यो चाहिँ आधी खानुपर्छ, आधी मम्मीलाई राख्नुपर्छ ल। हामी तर खाइ पनि सक्दैनौँ, हामी खाइ पनि त सक्दैनौँ नि त, अनि
त्यही भनेर त नि यत्रो लिएको नि।
तर कस्तो मजाले सुकिएछ हेर्नु न।
राख्नुपर्छ। भोलि फेरि सुकाउनुपर्छ ल।
पर्दैन
तर भोलि त पर्दैन, अब भयो
पर्दैन सुकाउनु, यो धेरै खक्रक्क भइसक्यो।
झन्, अब सुक्यो भन्दा झन् हुन्छ।
होइन, सुकाउनु पर्दैन कुनै कुनै दिन। के हो खक्रक्क, अब भोलि नसुकाए पनि पछि सुकाउनु, ढुडी लाग्छ फेरि।
कुनै दिन त सुकाउनुपर्छ, उयो हुन्छ ढुडी लाग्छ नि त
पकाउनु चाहिँ अघिदेखि दिदी सुकुटी खाऊँ भन्दै थिएँ, लु आउँछ होला बुहारीलाई भनेर दुईजना पकाएर खान्छन् भने त आउँदैन अरे, उहाँ भोक लागिसक्यो भन्नु थाल्छ। फेरि सब्जी नपकाएको क्या, जहाँ पनि मासु जहाँ पनि मासु होइन।
सबैजना।
म चाहिँ अब अचार छैछ सुँगुरको, त्यहीसँग खानु पर्यो भने उनीहरू त यस्ता छन् पाराहरू। राति उदी अब मोज गर ल।
ल
साथीहरू खाना साना खाइयो मजाले, यस्तो दामी तरिकाले नाच्दा नाच्दा बल्ल बल्ल लुगा फुका बसेर साथीहरू लटसप नाच्यो। साथीहरू पनि घरतिर लागिसक्यो।
हामी पनि अब सुत्न लागेको, पानी परिरहेछ, धेरै नबोलौँ होला होइन साथीहरू, भन्न धेरै मन थियो तर पानी परिरहेछ, आवाज सुनिँदैन। यस्तो दसैँको बेलामा यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ। तपाईँहरूकोतिर परेको छ कि छैन कमेन्ट गर्नु होला। सो यतिन्जेलसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया, good night, bye bye, see you in the next video, bye bye.